अहिले म चाहिँ ठ्याक्कै हाम्रो पथरी सन्चरे इलाकाभन्दा थोरै माथि छौँ, जाँते रोडमा। हामी जाँते नै जाने भएको छौँ। अहिले दाइहरू चाहिँ ढुङ्गामा पोर्क सेकुवा खाने भनेर थोरै पोर्क लिन जानुभएको छ। अनि म चाहिँ अलिकति माथि आएको छु तपाईँहरूसँग बोल्नलाई। सर्वप्रथम त हाम्रो टुकी हुक्का कटेज एन्ड सेकुवा कर्नरलाई माया गर्नुहुने, आउनुहुने सम्पूर्णलाई हृदयबाट नै धन्यवाद भन्न चाहन्छु हाम्रो होल टिमबाट। त्यो आउँदै गर्नुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। तपाईँहरूलाई पनि हामी मिठो मिठो खाना बनाएर दिनेछौँ। हाम्रो पथरी सन्चरेमा चाहिँ अब एक हप्ताभित्र नै दुईवटा एकदमै नराम्रो घटना घटेको छ, सायद थाहा नै होला। हाम्रो भर्खरै मात्रै हाम्रो प्रकाश राई दाई पथरी सन्चरे उहाँ बित्नुभयो। एकदमै धेरै नराम्रो लाग्यो। पर्सनली उहाँलाई मैले चाहिँ भेटेको छैन, तर धेरै वर्ष अगाडिदेखि नै म उहाँको फ्यान, लाइक उहाँको त्यो बडीहरू हेर्थेँ, फ्यान थिएँ। पर्सनली देख्नु पाइनँ, तर एकैचोटि अब यसरी बित्नुभयो। उहाँलाई के भन्नु, रेस्ट इन पिस दाइ। एउटा घटना घटेको छ, एउटा अब खुलिसक्यो। ज्वाइँले चाहिँ ससुरालाई मारेको रहेछ भनौँ न, धारिलो खुकुरी प्रहार गरी मारेको रहेछ। एक हप्तामा यो दुइटा एकदम नराम्रो घटना घटेको छ। अब चाडबाडको छेकमा यस्तो घटनाहरू घट्दाखेरि अब आफ्नै रिलेटिभ आफ्नै नभए पनि त्यो अब नराम्रो लाग्ने रहेछ क्या। त्यही गाइस, तपाईँहरूकोतिर के कस्तो छ यो के अरे दसैँ छेक चाडबाडको बेलामा एकदमै धेरै बिगबिगी चोरहरू बढिरहेको छ। चोरहरू अब त्यस लाग्छन् घरमा, मोबाइलहरू, आफ्नो गरगहनाहरू चाहिँ एकदम जोगाएर राख्नु होला। अब वर्षेनी तपाईँहरूलाई थाहा छ, चाडबाडको आउने बेलामा प्रायः अब चोरहरू बिगबिगी लाग्छ। त्यही हो, आफ्नो सुरक्षा गरेर बस्नु होला। अनि यदि तपाईँहरू फ्री हुनुहुन्छ, कहीँ कतै घुम्न जाने अनि मिठो खाना खाने सोचमा हुनुहुन्छ भने चाहिँ हाम्रो पथरी सन्चरे बुद्ध चोकमा छेउमा रहेको टुकी हुक्का कटेज एन्ड सेकुवा कर्नरमा आएर हामीलाई तपाईँहरूको सेवा गर्न मौका दिनु होला है त भन्दै let's get.